हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो दुईवटा बेडरुम र किचनको साथसाथै टोयलेट बाथरुम भएको घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो घर हाम्रो एल सेपमा डिजाइन गरिएको छ र यसमा हामीले के के मेटेरियल प्रयोग गर्ने, कति खर्चमा घर बन्छ, कति जग्गामा बनेको छ, ती सबै डिटेल म तपाईहरुलाई प्रोभाइड गर्नेछु। साथीहरु, तपाईहरु घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने ल हेर्नुस् त, तपाईहरुको लागि यो भिडियो निकै महत्त्वपूर्ण हुने भएकोले कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है त। ल सुरु गरौँ साथीहरु। यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ र हेर्नुस् त, यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ भने यो चाहिँ हाम्रो राइट एलिभेसन र यतापट्टि ब्याक एलिभेसन रहेको छ। ब्याक एलिभेसनमा यहाँ एउटा पनि झ्याल प्रोभाइड गरिएको छैन अथवा ढोका पनि प्रोभाइड गरिएको छैन। तसर्थ हामीले ब्याक एलिभेसनमा आफ्नो जग्गाको जिरो लेभलबाट यसरी समातेर घर बनाउँदा पनि हुन्छ है त। र अर्को कुरा साथीहरूलाई हेर्नुहोस् त, लेफ्ट एलिभेसनमा हामीले यहाँ एउटा ढोका प्रोभाइड गरेका छौँ। तपाईहरूको एउटा अप्सनल डोर भयो, तपाईहरू पछाडिपट्टि आफ्नो घरको जग्गा छ भने जान सक्नुहुन्छ, त्यसको लागि मैले यहाँ ढोका प्रोभाइड गरेको छु। होइन भने तपाईहरू यसलाई क्लोज गर्दा हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो घरको चारैतिरको मोहडा थियो साथीहरू। अब एकैछिन हामी घरको लेआउट के कस्तो रहेको छ त्यो हेरौँ त। त्यसको लागि मैले तपाईहरूलाई 3D प्लानमा लिएर जान चाहेँ। यो चाहिँ हाम्रो आँगन पोर्सन हुन्छ साथीहरू यताको, र यो चाहिँ स्टेप्स प्रोभाइड गरिएको छ जहाँबाट हामी बरन्डामा जान्छौँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डाको भाग रहेको छ र बरन्डामा 1 2 3 4 चारवटा काठको खम्बा पनि हालिएको छ, जहाँ तपाईँहरूले माथिबाट जुन बरन्डाको छाना हाल्नुहुन्छ त्यसको सपोर्टको लागि यसरी प्रोभाइड गरिएको छ होइन। र यसमा तपाईँहरूले चाहनुभयो भने यसरी रेलिङ पनि अझै थप्न सक्नुहुन्छ है त। ल यो चाहिँ हाम्रो बरन्डा पोर्सन भयो। र यताबाट हेर्नुहोस् त, बरन्डाबाट हामी प्रत्येक रुममा जान सक्छौँ। यो चाहिँ हाम्रो फर्स्टकै बेडरुम जुन रहेको छ, सरी यो जुन रुम रहेको छ त्यो चाहिँ हाम्रो किचन रहेको छ होइन। ल हेर्नुहोस् त, यो चाहिँ हामी यसलाई किचन बनाउँछौँ र किचन र बेडरुमको बिचबाट यसरी प्यासेज छोडिएको छ यता लेफ्टपट्टि जानको लागि भने यो चाहिँ हाम्रो दुईवटा बेडरुम रहेको छ। र बेडरुमहरूको साइज के कति राख्ने, ओपनिङ कहाँ कहाँ राख्ने, त्यो सबै कुराहरू हामी अहिले छलफल गर्नेछौँ है त। ल हेर्नुहोस् त, यतापट्टि हेर्नुहोस् त, राइट एलिभेसनमा हामीले यहाँ टोयलेट बाथरुम बनाउँछौँ है त। यहाँ चाहिँ हामीले टोयलेट बाथरुम बनाउँछौँ र टोयलेट बाथरुमको साइजहरू के कति राख्ने त्यो सबै कुराहरू अहिले हामी छलफल गर्दै जानेछौँ। तर त्योभन्दा पहिले साथीहरू ल हेर्नुहोस् त, हामीले घर बनाउने भइसकेपछि हामीले यसमा मेटेरियल के के जुटाउनु पर्ने हुन्छ, कति जति खर्च लाग्छ होइन, कति इन्च थिकनेसको वाल हाल्ने, रुमको साइजहरू के के हाल्ने, के कति हाल्ने, घरको लम्बाइ चौडाइ के कति लेआउट गर्दा राख्ने, ती सबै कुराहरू अब हामी जान्दैछौँ। ल सुरु गरौँ साथीहरू। सर्वप्रथम त हामी घरको बाहिरी डाइमेन्सन जानौँ र त्यसपछि चाहिँ हामी घरको भित्री डाइमेन्सनहरू हेरौँला। ल हेर्नुहोस् त, हाम्रो घरको लम्बाइ चौडाइ कति रहेको छ भने साथीहरूलाई हेर्नुहोस् त, यतापट्टिको भागको लेन्थ यहाँ 24 फुट 8 इन्च रहेको छ भने यतापट्टिको सरदर लेन्थ हेर्नुहोस् त, यो भागको हाम्रो सरदर लेन्थ यहाँ 25 फुट 3 इन्च रहेको छ। त्यसै गरी साथीहरू यतापट्टि हेर्नुहोस् त, यो जुन चौडाइवाला भाग रहेको छ होइन, यहाँदेखि बरन्डा समेत मैले यसमा इन्क्लुड गरेँ, त्यो इन्डदेखि लिएर हाम्रो यो ब्याक फेससम्मको लेन्थ कति रहेको छ त, ल हेर्नुहोस् त, 17 फुट 10 इन्च रहेको छ यसरी होइन, यो एल सेपवाला भागको चौडाइ। त्यसै गरी यो जुन कट्सवाला भाग रहेको छ त्यो चाहिँ हाम्रो कति रहेको छ त्यो पनि हेरौँ है त। यो जुन कट्स रहेको छ त्यो चाहिँ 9 फुट 10 इन्च रहेको छ, यो चाहिँ हाम्रो 6 फुट 10 इन्च रहेको छ। र यतापट्टिको हेर्नुहोस् त, यो जुन भाग रहेको छ यतापट्टिको एल सेपको लेन्थ यो चाहिँ हाम्रो 15 फुट 5 इन्च रहेको छ, अर्थात् 15.5 फुट बनाउँ। ल यसरी तपाईँहरूले घरको बाहिरी डाइमेन्सन राख्नुहोला र लेआउट गर्नुहोला। अब लेआउट गर्दै जाँदा हामीलाई घरको भित्री रुमहरूको साइज पनि चाहिने हुन्छ, बरन्डाको साइज चाहिने हुन्छ होइन। त्यसरी चाहिँ हामी फाउन्डेसनबाट वाल उठाउनको लागि माटो खन्नुपर्ने हुन्छ। सो that म तपाईँहरूलाई त्यसको पनि डाइमेन्सन भन्न जाँदैछु। तर त्योभन्दा पहिले साथीहरू एउटा कुरा अझै के जान्नुहोस् भने, ल हेर्नुहोस् त, हामीले यो घर बनाउँदा कस्ट घटाउनको लागि यहाँ सबै वाल थिकनेसहरू मैले 5 इन्च थिकनेसकै प्रोभाइड गरेको छु र जम्मै जे जति वाल तपाईँहरूले देखिराख्नु भएको छ त्यो चाहिँ हाम्रो इँटाको वाल लगाइएको छ होइन। साथीहरूले सोध्नुहुन्छ कि सर यसमा मेटेरियल के के प्रयोग भएको छ होइन, होलो ब्रिक प्रयोग भएको छ कि यो नर्मल इँटा प्रयोग भएको छ, त्यो चाहिँ सोध्नुहुन्छ। ल हेर्नुहोस् साथीहरू, यसमा चाहिँ हाम्रो यहाँ 5 इन्च थिकनेसको वाल प्रोभाइड गरिएको छ। सो यसमा हाम्रो होलो ब्रिक यताउति केही छैन। यसमा नर्मली हामी जुन क्ले ब्रिक पाउँछ, इँटाको के भन्छ इँटा पाउँछ, त्यो चाहिँ हामी यसमा प्रयोग गर्छौँ। र यसमा ओपनिङ के के राख्नुपर्छ भने ल हेर्नुहोस् त, किचन रुम रहेको छ। किचन रुममा हाम्रो एउटा झ्याल एउटा ढोका राखिएको छ। झ्यालको साइज यहाँ मैले 3 फुट वा 4 फुटको मात्रै प्रोभाइड गरेको छु भने एउटा ढोका छ यहाँ, ढोका हामी 3 फुट वा 7 फुटको प्रोभाइड गर्छौँ। र यतापट्टि हेर्नुहोस् त, यो जुन प्यासेज रहेको छ साथीहरू, यहाँ पनि तपाईँहरूले 3 फुट वा 7 फुटको प्रोभाइड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकैछिन हेरौँ है त, कति साइजको राखिएको छ भने यो चाहिँ हाम्रो प्यासेज 3 फुट चौडाइको रहेको छ क्लियर स्पानमा, सो that 3 foot by 7 फुटको यहाँ एउटा ढोका राखिएको छ। र यतापट्टि हेर्नुहोस् त, यो जुन हाम्रो बेडरुम रहेको छ, बेडरुममा मैले एउटा झ्याल र एउटा ढोका प्रोभाइड गरेको छु। झ्यालको साइज तपाईँहरूले 4 फुट बाई 5 फुटको राख्नुपर्ने हुन्छ र ढोका चाहिँ हाम्रो सेम 3 फुट बाई 7 फुटकै हुन्छ है त। सिमिलरली यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो अर्को बेडरुम अर्थात् दोस्रो बेडरुम र यो बेडरुमको साइज पनि अहिले हामी हेर्छौँ। र ढोकाको साइज कुरा गर्नुपर्दा 3 फुट बाई 7 फुट रहेको छ भने झ्याल चाहिँ हाम्रो 4 फुट बाई 5 फुटको राखिएको छ है त। ल, यो चाहिँ हाम्रो घरको ओपनिङको कुरा थियो र सरदर अब हामी घरको डाइमेन्सन हेरिसक्यौँ र रुमको डाइमेन्सन हेर्छौँ। ल हेर्नुहोस् त, यो अहिले भर्खर मैले यसको साइज कुरा गरिसकेँ तपाईँहरूसँग होइन। यो जुन बाहिरी डाइमेन्सन हेर्ने बेलामा र बरन्डाको सरदर चौडाइ कुरा गर्नुपर्दा साथीहरू, चौडाइ यहाँ हेर्नुहोस् त 6 फुट यतापट्टिको रहेको छ भने यतापट्टिको भागको बरन्डाको चौडाइ पनि 6 फुट नै राखिएको छ। यसरी क्लियर स्पानमा 6 फुट राखेर तपाईँहरूले घर बनाउनु होला। र अब कुरा गरौँ हामी यसरी रुमको साइजहरू के कति राख्ने त भन्दा ल हेर्नुहोस् त, क्लियर स्पानमा किचन रुमको चौडाइ तपाईँहरूले 8 फुट 7 इन्च राख्न सक्नुहुन्छ। र यसको लेन्थ हेरौँ है त, यसको लेन्थ कति राखिएको छ भने साथीहरू 9 फुट राखिएको छ। र अब चाहिँ हामी कुरा गरौँ बेडरुमको। यो भर्खर अघि हामीले यसको साइज हेऱ्यौँ होइन, यो चाहिँ हाम्रो 3 फुट स्पानको थियो र यो बेडरुम रहेको छ हाम्रो पहिलो बेडरुम कर्नरको। त यसको साइज हेर्नुहोस् त 12 फुट यसको लेन्थ रहेको छ। र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ चाहिँ यहाँ 11 फुट क्लियर स्पानमा राखिएको छ है त। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो दोस्रो बेडरुम अर्थात् अन्तिम बेडरुम रहेको छ। ल हेर्नुहोस् त यसको साइज कति राखिएको छ भने क्लियर स्पानमा है त। ल हेर्नुहोस् त यसको साइज हामीले यहाँ कति प्रोभाइड गर्ने भने 12 फुट नै राखिएको छ। र यसको चौडाइको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त यो बेडरुमको साइज हाम्रो सेम रहेको छ, अर्थात् 12 फुट लेन्थ 11 फुट ब्रेथ यसरी प्रोभाइड गरिएको छ। दुईटै बेडरुमको सेम साइज रहेको छ। तपाईँहरूले यस्तै घर बनाउन खोज्दै हुनुहुन्छ भने साथीहरू हामी तपाईँलाई कम्प्लिट गरेर दिन्छौँ। डिजाइनदेखि लिएर तपाईँहरू घर पुरै सम्पन्न गर्नुसम्म पुरै finishing including plaster, painting, wiring, plumbing सबै फिनिस गरेर दिन्छौँ होइन। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने म तपाईँहरूलाई यो घरको रफ एस्टिमेट पनि सुनाउँछु होइन। तपाईँहरू घरको डिजाइन मन परेर घर बनाउनुहुन्छ भने हामी तपाईँलाई त्यो पनि सुविधा दिन्छौँ। त्यसको लागि हामी त्यहाँ पुगेर डिटेल एस्टिमेट गर्छौँ, लोकेसन हेरेर खर्च कति लाग्छ त्यसपछि हामी एकिनको साथ कुरा गरौँला होइन। यसले चाहिँ के हुन्छ भने रफ एस्टिमेटकै आधारमा म तपाईँहरूलाई सुनाउने गर्छु, जसमा अलिकति कम बेसी चाहिँ अमाउन्ट आउँछ होइन। ल हेर्नुहोस् त यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ र यसको साइज कुरा गर्दैछौँ हामी 8 फुट यसको लेन्थ राखिएको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यहाँ 7 फुट 2 इन्च राखिएको छ। ल हेर्नुहोस् त यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ घरको र यसको सर्टेन पार्टमा कोमोड अथवा प्यान्ट सेट गरेर बाँकी पोर्सनमा हामी सावर सेट गर्छौँ, ह्याङ्गरहरू राख्छौँ। त्यसको लागि चाहिँ यति साइजको मैले बनाएको छु, फ्री साइजको। अब हेर्नुहोस् है साथीहरू, अब चाहिँ हामीले एउटा कुरा अझै के विचार गर्नुपर्ने हुन्छ भने यसमा हामीले म्याटेरियल इँटाको गारो लगायौँ, इँटाको वाल लगायौँ है त। अब चाहिँ हामीले छाना हाल्ने बेला आयो भनेपछि यसमा के गर्छौँ भने ल हेर्नुहोस् त मैले तपाईँहरूलाई सुरुमा पनि देखाएँ, यसरी मैले छाना हटाइसकेपछि देखिएन, तर यसरी हेर्नुहोस् त यो जुन हाम्रो वाल देखिन्छ होइन, यो चाहिँ हाम्रो गेबल वाल प्रोभाइड गरिएको छ है त। नमस्ते आकारमा यसरी हामी वालै प्रोभाइड गर्छौँ। यसमा हामीले अन्य जस्ता अथवा काठ एट्याच गरेर त्यो छेक्ने काम गर्दैनौँ, वाल राख्छौँ र वालकै यसरी स्लोप पोर्सन बनाएर माथिबाट हामी धुरी डाँडाभाटा गरेर त्यसको माथिबाट हामी जस्ता यसरी प्रोभाइड गर्छौँ है त। र अब कुरो आउँछ साथीहरूलाई हेर्नुहोस् त, मिनिमम तपाईँहरूले यसरी जस्ता हाल्दा 1.5 फुटदेखि 2 फुटसम्म यसरी प्रोजेक्सन राख्नुहोस्। के हुन्छ भने यसले पानी पर्दा पानीको झट्का यसरी झ्यालभित्रबाट रुममा जाने अथवा पुरै माथि देखिने वाल भेजाउने यस्ता समस्याहरूबाट छुटकारा पाइन्छ है त, जोगिन सक्छ। सो that तपाईँहरूले मिनिमम 1.5 फुटदेखि 2 फुटसम्म छानो चाहिँ झुन्ड्याएर राख्नुहोस् होइन। र बाँकी कुरा आउँछ प्लिन्थ हाइटको, त हेर्नुहोस् त प्लिन्थ हाइट तपाईँहरूले डिसाइड गर्दा मिनिमम 1.5 देखि 2 फुट डिसाइड गर्नुहोस् रोड लेभलभन्दा माथि। र बजेटको कुरो छ भने साथीहरू बजेट कति लाग्छ त्यो ध्यान दिउँ है त। यो घर पुरै फिनिसिङ गर्दासम्म तपाईँहरूलाई कति बजेट लाग्छ भने साथीहरू 12.5 देखि 13.5 लाखसम्म पुरै फिनिसिङ हुन्छ, जसमा दुईवटा बेडरुम, किचन, टोयलेट बाथरुम अनि यो बरन्डा पोर्सन पुरै फिनिसिङ प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ सबै यसमा इन्क्लुड गरिएको हुन्छ। यो चाहिँ मैले तपाईँहरूलाई रफ एस्टिमेट सुनाएको छु। तपाईँहरूलाई डिटेल एस्टिमेट चाहियो भने या अथवा तपाईँहरू घरै बनाउन पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर म तपाईँहरूलाई डिस्क्रिप्सन बक्सको अन्तिममा छोडिराख्छु। हस् त, तपाईँहरूलाई यो घरको डिजाइन कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। तपाईँलाई डिजाइन मन परेको छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस्, ताकि मैले यस्तै यस्तै भिडियोहरू लिएर आउँदा तपाईँहरूले छिटोभन्दा छिटो हेर्न पाउनुहुनेछ। हस्, धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.